काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एमालेकी प्रदेश सांसदलाई लक्षित गर्दै लेखेको पोस्ट फिर्ता गरिदिएको छ। उनले लेखेको घरेलु बाल श्रम सम्बन्धी स्ट्याटसलाई फेसबुकले कम्युनिटी स्ट्यान्डर्ड उल्लङ्घन भएको भन्दै 3 दिन अघि हटाएको थियो। फेसबुकले शाहबाट ह्यारेसमेन्ट र बुलिङ समेत भएकोले हटाइएको सूचना पठाएको थियो। शाहले आफ्नो पोस्ट सरकारले हटाएको भन्दै प्रधानमन्त्री केपी ओली विरुद्ध रोष प्रकट गरेका थिए। त्यसपछि शाहका समर्थकले प्रधानमन्त्री ओलीको फेसबुक पेजमा अनफलो अभियान चलाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डबाट धोका हुन लागेको थाहा पाएरै नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरिएको बताएका छन्। ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति दिनानुदिन आक्रोश पोख्दै आइरहेका छन्। ओलीले भने, प्रचण्डले छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको हो। त्यही किकले अहिले प्रचण्ड असन्तुलित भएर बोल्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका छन्। सहकारीको रकम अपचलनमा संसदीय छानबिन समितिलाई बयान दिएपछि उनले ओली र काङ्ग्रेस सभापति देउवालाई भेटेका हुन्। समितिले सोधपुछ गरेपछि कास्की प्रहरीले काठमाडौँ आएर रवि लामिछानेसँग बयान लिएको थियो। लामिछानेले त्यसकै बीचमा प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटार पुगेर भेट गरेका हुन्। 10 भदौमा प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवालाई भेटेको सत्तापक्षीय एक नेताले जानकारी दिए। रवि लामिछानेले सोमबार साँझ ओलीसँग दोस्रो पटक भेटेको प्रधानमन्त्री निकट स्रोतले पुष्टि गरेको छ। 1.5 घण्टा एक्लै एक्लै कुरा गर्नुभएको थियो, विस्तृत थाहा हुन सकेन, प्रधानमन्त्री स्रोतले भन्यो। देउवाले पार्टी बैठकमा सामान्य चर्चा मात्रै गरे पनि लामिछानेसँग गरेको कुराकानीबारे विस्तारमा बताएनन्। देउवाले सरकारतिरै देखाएपछि लामिछानेले फेरि प्रधानमन्त्री ओलीलाई भेटेको बताइएको छ।